Hello, good morning guys. आज हामी चाहिँ अहिले उल्लेरीभन्दा अलिकति तल हिले भन्ने ठाउँमा छौँ। हिले भन्ने ठाउँमा छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम राम्रोसँग घाम लागेको छ। तपाईँहरू यदि पुन हिल जाँदै हुनुहुन्छ भने, यता उल्लेरीबाट आउँदै हुनुहुन्छ भने, यस्तो गाडी लिएर आउँदै हुनुहुन्छ भने विचार गर्नु होला। यतिसम्म चाहिँ आउँदो रहेछ, यति गाडी यो हिलेसम्म चाहिँ आउँदो रहेछ। यहाँबाट चाहिँ अलि माथिसम्म चाहिँ अलि सानो गाडीहरू अथवा अलि ठुलो टायर भएको अनि अलि अग्लो पट्टा थपेर अलि अग्लो बनाएको गाडीहरू चाहिँ जाँदो रहेछ। र यो चाहिँ यहाँसम्म जसोतसो आएको छ। अब हामी फर्किन्छौँ आज माथिबाट पुनिलबाट हेरेर भाइहरू फर्केर आउँदैछ आज। अनि आज हामी यहाँबाट फर्केर जान्छौँ। यहाँबाट फर्केर गएर हामी पोखरा बस्नेछौँ। पोखरा गएर फेरि भोलि पोखरा फुल डे बस्नेछौँ। त्यहाँ बसेर हामी पर्सि मात्रै चितवनको यात्रा गर्नेछौँ। हेर्नु होला तपाईँहरूले अहिले बाटो कस्तो छ, कतिको रमाइलो छ, हेर्न सक्नुहुनेछ तपाईँहरूले। तपाईँहरू पनि विचार गर्नु होला यहाँसम्म आउन चाहनुहुन्छ भने। यतिको बाटो बाइकहरू त राम्रोसँग आउँदो रहेछ यहाँसम्म। बाइक अनि स्कर्पियो अलिक ठुल्ठुलो सुमोहरू जस्तो गाडीहरू आउँदो रहेछ। यो गाडी पनि आयो। ठिक छ, तपाईँहरूलाई हेर्दै गर्नु होला। हस्, म यो गाडी अब फर्काएर राख्छु। गाडी फर्काएर राख्नु पऱ्यो। अब यहाँबाट फेरि फर्काउन नमिल्ने रहेछ, अलि पहिल्यै ब्याक गरेर राख्नु पऱ्यो। फेरि दिउँसो गाडीहरू आउन सक्छ, कुनै गाडी आएर यहाँ बस्यो भने फेरि गाह्रो हुन्छ। त्यस कारणले अब यहाँ खानासाना खाएर अब हामी यहाँबाट छुट्नेछौँ। उल्लेरीबाट सिधा पोखरा गएर भेटौँ। हस्, ओके, बाई बाई। ल भाइहरू, पुनिलबाट फर्केर आउँदैछ। ल आउँदैछ, कुदेर आउँदैछ त भाइहरू। के थकाइ लागेन तिमीहरूलाई? धेरै थकाइ लागेन कि? कुदेर आउँछ त भाइहरू त। यति पनि लागेन? भएर गएर फुटसल खेल्नुपर्छ जस्तो लाग्दैछ। Brother, how was trip?
Yeah, very good. Very hard sometimes, but it was very good.
Nice, very good. Sometimes very very hard. I miss the Punil with you.
You're sleeping a lot, huh? You're sleeping.
Yeah, sleeping. राम्रो छैन रहेछ।
नाइ आधी नै खान दिएन, यो चम्ची अति खाएर आएको।
ए सिर्जन आइपुग्यो। सिर्जन के हो,
लास्टै सर यार,
लास्टै थकाइ लाग्यो? के कुदेर आयो के तिमीहरू? छिटो आइपुग्यो त। माथि हेर्न चाहिँ रमाइलो भयो। मान्छे यहाँ सबभन्दा थकाइ लाग्यो चाहिँ सिर्जनलाई। लास्टै झ्याउ लाग्यो
लास्टै सर, अब नआउने।
हो र? भात पनि राम्रोसँग खान पाइएन।
हजुर,
सिर्जन दाल त खाएको यार हामीभन्दा धेरै।
अँ, कसरी झन् तिमीहरूले छिटो छिटो खान्छ,
सिर्जन दाल सुरुमै हो। फेरि मलाई बचाउनुहोस् भन्न चाहिँ पर्दैन नि,
कसैले बचाउन आउँदैन नि फेरि त्यहाँ।
म बचाउन आउन्न फेरि।
सुनिल, ओए सुनिल, सुनिल, ओए।
सुरुमै नखेल्ने नखेलिकन चुप्प लाग्ने हो क्या।
प्रकाश एकदम थकाइ लगाएर पानी खाँदैछ।
गण्डकी खोलामा खेलेर आएको नि।
हामी कर्णालीमा खेलेर हेर
कति धेरै भ्याएको
तिमी अनि बागमतीमा।
प्रकाश, रमाइलो भयो?
हजुर
रमाइलो भयो कि भएन? खाना चाहिँ पाइएन है थोरै, आज सबै कम्प्लेन।
रोशन दाइ त खाली पेट।
यति थपेर आयो तरकारी नभए छाडेर आइदियो म त।
आइदिएको
हामी त झन् प्लेटै छोडेर आइदियो।
खाना छोडेको होइन सर, खाना बसालेको फेरि एक कुकर छाडेर आइदियो केटाहरूले।
प्लेट ल्याएन? अँ, ए ए
तरकारी पकाउनु नहुने छोडिदियो।
दालमा पनि तातो पानी हालेर ल्याइदिएर मुलाहरूले त।
हामीभन्दा 30 मिनट पछाडि थियो तिनीहरू।
केटाहरूको ज्ञान
30 मिनट पछाडि झन् तिमीहरू त लास्ट, तिमी चाहिँ लास्ट होला भनेको, झन् तिमी चाहिँ छिटो आएछ।
हामी हो लास्ट वास्तवमा उतादेखि आज धन्न मिडलमा पऱ्यो।
आज सिर्जन दाइ अलि छिटो आएर रहेछ थर्ड सेकेन्डमा।
हामीले त।
त्यो बाटोको मान्छेहरू सबै दङ पऱ्यो होला, कसरी कुद्यो यिनीहरू भनेर।
सर अरू सबले जुत्ता लगाएर हिँड्छ, यिनीहरू त चप्पल लगाएर ट्रेकिङ गरिरहेको छ भनेर यिनीहरू खतरा क्या, त्यो कुहिरेहरू त सब छक्कै परिरहेको हेरे हेरे चप्पलमा ट्रेकिङ गरिदियो।
उतै नयाँ कुहिरे, उतै कुहिरे त छक्क परिरहेको छ।
चप्पल लाएर नि
मिठो हिँड्यो यार।
मिठो होइन।
अब त्यो
ल नमस्ते नमस्ते।
I'm from Daragaon.
भाइहरू कता हो? टाढै?
हेलो नमस्ते भन्दा एउटा बुढाले स्याउदियो।
एउटा बुढाले स्याउदियो।
बिमला नि तपाईँहरूकोतिर होइन सर?
ल जाउँ अब जानु पऱ्यो भाइहरू सबै आइपुग्यो।
केटाहरू भारी खान्छ, पेट त सानो यति यति छ है फेरि।
पेट त सबको सानो छ। ए सबभन्दा धेरै पाखा नि बचाउनु भन्ने खोइ पेट त पेटै छैन। खिचेको पनि खतरा बनाएर राखेको।
यो चाहिँ मैले पनि यो चेपामा जस्तो लाग्ने प्लान थियो यार, भएन। ओए भाइ त्यस्तो नआउन, ढुङ्गा छ।
तल जाँदैन।
सन्नी बुद्धि बनाएर राखेको रहेछ यार। डाँडा हाने यार, त्यो त कपडा लगाएर हान्ने यार। नाको।
हेलो साथीहरू, अहिले चाहिँ हामी लुम्लेतिर पुग्दैछौँ। भएर पुग्न बाँकी छ अझै। लुम्लेको हावा खाँदै जाँदैछौँ। हामी चाहिँ फाइनल्ली लुम्ले, ठ्याक्कै यो लुम्ले एकदम चिसो चिसो हावा चल्दैछ। गर्मी महिनामा चाहिँ एकदम चिसो चिसो, जाडो पनि साह्रै जाडो हुन्छ। बजार अनि नयाँ पुलमा माथि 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 बिस्तारै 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 धेरै माथि डाँडाको टुप्पोतिर पुगिसकेर फेरि टुप्पो पुगेर फेरि तल जानुपर्छ पोखराको लागि। भाइहरू सबैजना पुनिलबाट फर्केपछि फ्रेस भएर उनो खेल्दैछन्।
दाइले मलाई यहाँ हुनुहुन्छ भन्नुभएको हो कि काठमाडौँ छ भन्नुभएको? मैले त उल्टो सुने होला।
फेरि यतै बसाइ हुन्छ आज भोलि, अनि पर्सितिर लाग्नेछौँ।
हजुर।
ए हारेपछि त्यस्तो गर्नुपर्ने हो।
अँ सावधान, तपाईँ नि खेल्न।
म त खेल्दैन।